आज सिक्किमले गर्व गर्नुपर्छ। अरू धेरैवटा राज्यहरूमा आज डिफरेस्टेसन बढेर गएको छ। डिफरेस्टेसन या जङ्गल घट्दैछ, तर सायदै भारत देशमा, हाम्रो देशमा सिक्किम मात्रै यस्तो राज्य होला जुन राज्यमा फरेस्ट बढ्दैछ। 2.19%ले फरेस्ट बढ्दैछ, वन बढ्दैछ भनेपछि हाम्रो जुन पहलले, हाम्रो मेरो रुख मेरो सन्तति मेरो है शिशु समृद्धि योजना अन्तर्गत यो कार्यक्रमले गर्दाखेरि पनि तपाईँको यो जङ्गल बढ्ने काम भएको भन्ने मलाई लाग्छ। 2025 को समापन समारोहमा तपाईँहरूसँग यसरी सहभागी हुन पाउनु मेरो निम्ति एउटा सौभाग्यको विषय हो। साथै एउटा जिम्मेवारीको निर्वहन एवं प्रकृति माताप्रति समर्पित अनमोल क्षणको अनुभूति पनि हो। यो पर्वले प्रकृतिसँग हाम्रो आध्यात्मिक, सांस्कृतिक र सामाजिक सम्बन्धलाई पुनः पुष्टि गर्दछ। यो 15 दिनव्यापी उत्सव यसै महिनाको 1 जुलाईदेखि सुरु भएर 1 तारिकका दिन ग्रिनाथान कार्यक्रमबाट सुरु भएपछि 7 जुलाईमा A Day for Mother Earth, साथै 11 जुलाईमा प्रेरणादायक ग्रिन वक र विद्यार्थीहरूको लागि ग्रिन क्विज जस्ता कार्यक्रमहरूसहित विभिन्न महत्त्वपूर्ण गतिविधिहरूसँग आज यो अन्तिम दिन समापन भइरहेको छ। यी कार्यक्रमहरू केवल औपचारिकता मात्र थिएनन्, तर हाम्रो सामूहिक वातावरणीय मर्यादा अनि प्रतिबद्धताका उदाहरणहरू पनि थिए। सिक्किम आज दिगो विकासको एक उदाहरणको राज्यको रूपमा उभिएको छ, जुन हाम्रो योजनाबद्ध र निरन्तर प्रयासबाट उपलब्ध भएको हो। हाम्रो सरकारको हालैको उपलब्धिहरू म तपाईँहरूको समक्षमा राख्न चाहन्छु। 2023मा दुबईमा सम्पन्न COP28 समिटमा हाम्रो देश भारतकै पक्षबाट मेरो रुख मेरो सन्तति साथै शिशु समृद्धि योजना अवधारणालाई लिएर सहभागिता हुनु हाम्रो राज्यको निम्ति अति नै गर्वको विषय हो अनि ऐतिहासिक विषय पनि हो। नम्बर 2, 2024मा मेरो रुख मेरो सन्तति पहललाई लिएर Himalayan Harmony and Policy Innovation for a Carbon Neutral Sikkim अन्तर्गत स्कच अवार्ड 2024 प्राप्त गर्न हामी सफल भएका छौँ। यसको निम्ति म विभागीय अधिकारीगणलाई म हार्दिक बधाई म टक्र्याउन चाहन्छु। 2025मा पर्यावरण शिक्षामा उत्कृष्ट राज्यको उपलब्धि प्राप्त गर्यौँ। साथै खेचिपिरी पोखरीलाई पहिलो रामसर साइटको घोषणा हुनु हाम्रो निम्ति अति नै गर्वको विषय हो, जसले यसको प्राकृतिक अनि धार्मिक महत्त्वलाई उजागर गरेको छ। यी सबै उपलब्धि पाउनुमा विशेष गरेर वन विभागको अधिकारीहरूको त त्यति नै योगदान छँदैछ भनेदेखि हाम्रो सम्पूर्ण सिक्किमवासीहरूको पनि त्यति नै योगदान छ। यसको निम्ति म सम्पूर्ण वन विभागका अधिकारीगण लगायत सम्पूर्ण सिक्किमवासीलाई हार्दिक बधाई अनि धन्यवाद म दिन चाहन्छु। यस वर्षको विश्व पर्यावरण दिवसको विषयवस्तु Ending Plastic Pollution Globally, Ending Plastic Pollution Globally भन्नाले हामी विश्व स्तरमा नै हामीले प्लास्टिकबाट हुने प्रदूषणलाई हामीले खतम गरौँ भन्ने जुन यसपालिको पर्यावरण दिवसको जुन थिम थियो, त्यसको सन्दर्भमा म गर्वका साथ भन्न चाहन्छु कि सिक्किम यस क्षेत्रमा अग्रगामी हुँदै आएको छ। सिक्किमले प्लास्टिकलाई ब्यान गर्नुमा अनि प्लास्टिकको प्रयोग गर्नुमा हामी अघिबाट नै काम गरिसकेको छ। सिङ्गल युज प्लास्टिक, साथै प्लास्टिकका झोला, स्टाइरोफोम, प्याकेज ड्रिङ्किङ वाटर आदिमाथि सिक्किम सरकारको प्रतिबन्धको घोषणा, साथै सिक्किमे जनसमुदायको पूर्ण समर्थन अनि सरकारले निर्धारण गरेको नियमको अक्षरशः पालनले राष्ट्रिय नीति निर्माणमा पनि प्रेरणा दिएको छ। तपाईँ सबैजनालाई थाहा छ, यसपालि 2025को यसपालिको पर्यावरण दिवसको थिम थियो "Ending Plastic Pollution Globally"। तर यो विषयमाथि सिक्किम राज्यले अघिबाट नै धेरैवटा काम गरेको अनि हामीले विशेष गरेर यी कुराहरूलाई हाम्रो जनमानसले पनि सहभागिता दियोस् भन्ने हेतुले गर्दा हामीले विभिन्न पुरस्कारहरूको पनि हामीले घोषणा गरेर हामीले सालियाना हामीले यो पुरस्कारहरू पनि हामी प्रदान गर्दैछौँ। यसरी हाम्रा विभिन्न सामुदायिक पहलहरूले हाम्रो समावेशी दृष्टिकोण झल्काइरहन्छ, जसमा मेरो रुख मेरो सन्तति अन्तर्गत नवजात शिशु जन्मको सम्झनामा अभिभावकले सरकारको सहयोगमा 108वटा रुख, यो जुन एउटा हामीले कार्यक्रम सुरु गऱ्यौँ, मेरो रुख मेरो सन्तति, र यसको अवधारणा विशेष गरेर मैले केही सोचेर कि आज हामीले कोभिड-19 पछिको जुन सिचुएसनलाई हेर्नु हो भनेदेखि वैश्विक महामारी 2019को स्थिति पछिको सिचुएसनलाई हामीले विचार गर्नु हो भनेदेखि पहिला पहिला जति पनि व्यक्तिहरूले, जति पनि बुद्धिजीवीहरूले प्रकृतिसँग त्यति जोड्न चाहन्थेनन् उहाँहरू, त्यति उहाँहरूले प्रकृतिको ख्याल गर्थेन, यानि उहाँहरूले पर्यावरणको त्यति ख्याल गर्थेनन्। तर जब वैश्विक महामारी 2019, कोभिड-19 2000 पछि जस्तो पनि सोच्ने, नेगेटिभ सोच्ने हाम्रो व्यक्तिहरूले पनि प्रकृतिकोसँग जोड्नको निम्ति, पर्यावरणसँग जोड्नको निम्ति उहाँहरूले धेरै कोसिस गरे। त्यसले गर्दा हामीले सरकारले यो प्रस्तावलाई किन हामीले मेरो रुख मेरो सन्तति किन चाहिँ हामीले नगर्ने कि मेरो रुख मेरो चाहिँ सन्तान हो, मेरो फ्यामिली हो, my tree is my family भन्यो भनेदेखि फरेस्ट डिपार्टमेन्टले जुन प्रकारले आज रुखहरूको जगेडा गर्नको निम्ति, संरक्षण गर्नको निम्ति उहाँहरू रात दिन खट्नुपर्छ। फरेस्ट गार्डहरूले है तपाईँको विभिन्न जग्गाहरूमा गएर उहाँहरूले हाम्रो जनमानसलाई उहाँहरूले जागरुकता फैलाउनुपर्छ अनि ड्युटी गर्नुपर्छ, कडाभन्दा कडा ड्युटी गर्नुपर्छ। तर त्यति गर्दा पनि कहीँ न कहीँबाट कसैले रुख त काट्ने नै गर्छ। र यो रुख काट्नदेखि हामी कसरी चाहिँ हामीले बन्द गराउनु, कसरी प्रतिबन्ध गराउनु, हामीले जति नै जागरुक गरे तापनि, जति नै एवेरनेस क्याम्पहरू लगाए तापनि, तर रुख काट्ने त काटिहाल्छ, रुख चोरेर काटिहाल्छ। फरेस्ट गार्डले, फरेस्टको बिट अफिसरले, फरेस्टको रेन्ज अफिसरले कति ड्युटी गर्ने? तर हामीले यदि जनमानसलाई नै हामीले प्रकृतिसँग है, पर्यावरणसँग हामी जोड्न सक्यौँ भनेदेखि हामीले यसको संरक्षण गर्नु पर्दैन, आम जनता नै आएर यसको संरक्षण गर्छ भन्ने विचारले गर्दा हामीले यो मेरो रुख मेरो सन्तति हामीले सुरु गऱ्यौँ। पहिला हामीले मेरो रुख मेरो सन्ततिको हाम्रो कन्सेप्ट थियो। अनि यो कन्सेप्टमा हामीले कुनै पनि एउटा नवजात शिशुको जन्म भएपछि, एउटा घरमा कसैको नानीको जन्म भयो भने त्यो नानीको नाममा 108वटा बिरुवा रोपौँ। किन नरोप्ने? रोप्यो भनेदेखि कहीँ न कहीँ उहाँसँग एट्याच हुनसक्छ। जसरी अहिले my child from wild भनेर जुन प्रकारले हामीले जति पनि जङ्गली जनावरहरूसँग हामीले जोड्ने हामी कोसिस गर्दैछौँ, उहाँहरूको संरक्षणको लागि हामी काम गर्दैछौँ। त्यसले गर्दा हामीले नानीको नाममा यदि कुनै पनि घरमा, कुनै पनि परिवारमा नवजात शिशुको जन्म भयो भने उहाँहरूको नाममा हामीले 108वटा रुख रोपेर हामीले चाहे आफ्नो बारीमा होस्, यदि आफ्नो बारी, आफ्नो जग्गा जमिन छ भने ठिकै छ, छैन भने फरेस्ट डिपार्टमेन्ट, वन विभागको है जब जमिनमा नै उहाँले रोपोस्, ताकि उहाँहरूको एट्याचमेन्ट बढोस्।
बढोस् भनेर हामीले यो कार्यक्रम सुरु गऱ्यौँ। अनि यसरी सुरु गऱ्यौँ। यसरी हामीले यो कार्यक्रम सुरु गर्दा यसरी हामीले विश्व स्तरमा COP28मा हामीले यति साह्रो हामीले है तपाईँको रिकग्निसन पाउँछ, हामीले मान्यता पाउँछ, विश्व स्तरमा हामी मान्यता पाउँछ भनेर हामीले सोचेको थिएन। हामीले खालि हाम्रो राज्यलाई यसरी यो वन जङ्गललाई संरक्षण गर्नको निम्ति हामीले काम गरौँ भन्ने सोच थियो, तर नभन्दै काम गर्दै जाँदाखेरि हामीले विश्व लेभलमा है तपाईँको ग्लोबल लेभलमा यसको रिकग्निसन पायौँ। अनि COP28मा भारतलाई प्रतिनिधि गर्दै हाम्रो राज्यले वन विभागका मुख्य प्रधान सचिव लगायत उहाँका टोलीले दुबईमा गएर उहाँले प्रदर्शन गर्ने है मौका पनि पायो, जुन कार्यक्रममा हाम्रो देशको यशस्वी प्रधानमन्त्री महोदय पनि जानुभएको थियो र मलाई पनि निम्तो थियो, म जान सकेन। तर त्यति बेला वन विभागले एउटा विश्व स्तरमा नै उहाँले प्रदर्शन गर्ने मौका पाउनु भनेको सिक्किम राज्य एउटा सानो राज्य जहाँनिर हाम्रो आबादी बहुत कम्ती छ, यो अब कम्ती भएको आबादी कम्ती भएकोमा हाम्रो यस्तो सोच अनि जनमानसको सहभागिताले गर्दाखेरि हामीले यति ठुलो रिकग्निसन मान्यता पाएको छ। यसको निम्ति म सम्पूर्ण सिक्किमवासीलाई र वन विभागलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु अनि शुभकामना पनि म चढाउन चाहन्छु। यो थियो हाम्रो मेरो रुख मेरो सन्तति। त्यसपछि हामीले अझै कसरी यसलाई एफेक्टिभ बनाऊँ, यसलाई कसरी चाहिँ हामीले झन् यसलाई है एफेक्टिभ बनाऊँ, यसलाई असरदार कसरी बनाऊँ भन्दाखेरि होइन हौ, हामीले रुख रोप्ने परिवारलाई केही न केही त दिउँ न। अब सर्टिफिकेट त हामी दिन्छौँ, हामीले सर्टिफिकेट दिन्छौँ, जब रजिस्टर भएपछि हामी उहाँलाई सर्टिफिकेट दिन्छौँ। पहिला हामीले म्यानुअली सर्टिफिकेट दिन्थ्यौँ, अब आजदेखि हामी है यसलाई तपाईँको है अनलाइन सर्टिफिकेटको है योजना पनि सुरु भयो। र हामीले भन्यौँ होइन, हामीले 108वटा रुख रोप्दैछ भनेदेखि हामीले हाम्रो नानीहरूको लागि पनि भविष्यलाई हेरेर हाम्रो गरिब, विशेष गरेर गरिब तह तब्काका हाम्रो परिवारलाई पनि ध्यानमा राखेर 108वटा रुख रोपेपछि उहाँहरूलाई 10,800, 10,800मा पनि 1 and 8 नै आउँछ, 10,008। हामी थुप्रो कुराहरू हामी हुनु त यो सुरु गर्दाखेरि यो सोचेको थिएन, तर त्यसै त्यसै अटोमेटिकली हुँदै आयो है। जस्तै 108 भनेर 1 and 8 is 9, 1 plus 8 is 9 भनेपछि 9 भनेको सबैलाई है एउटा शुभ है एउटा है तपाईँको एउटा भन्छ नम्बर भन्छ, एउटा राम्रो नम्बर भन्छ, गुड नम्बर। त्यसले गर्दा हामीले 10,800 किन नदिने, जसले रेजिस्टर गर्छ, जसले प्लान्टेसन गर्छ, जसले चाहिँ आफ्नो नानीहरूको प्रत्येक जन्मदिनमा उहाँले रोपेको रुखसँग सम्बन्धित भएर उहाँले त्यही जङ्गलमा गएर है उहाँले बर्थडे पनि जन्मदिन पनि मनाउँछ। त्यसो गर्दाखेरि हामीले जम्मा 10,800 चाहिँ उहाँलाई हामी प्रदान गरौँ, सरकारकोबाट हामी है उहाँहरूको नाममा है फिक्स डिपोजिट गरौँ। अनि यो फिक्स डिपोजिट चाहिँ 18 वर्षसम्मको लागि, 18 वर्ष भनेपछि एउटा नानी स्कुल पढेपछि कलेज जाने समय हुन्छ अलमोस्ट। अनि त्यति बेला कुनै परिवारमा है निम्न वर्गका परिवारलाई धेरै कठिनाइ पर्छ कलेजमा दाखिला हुनुको निम्ति, कलेजको फी तिर्नको निम्ति केही राहत हुन्छ होला भनेर हामीले 10,800 रुपियाँ हामीले तपाईँको दिने हामीले घोषणा गऱ्यौँ। त्यसपछि सुरु पनि हामीले गऱ्यौँ अनि वन विभागको एकाउन्टमा या वन विभागको बजेटमा हामीले राख्यौँ पनि। र हामीले सोचेका थियौँ प्रत्येक साल हाम्रो एस्टिमेट थियो कि प्रत्येक साल 6,000देखि 7,000 हाम्रो नवजात शिशुहरूको जन्म हुन्छ भन्ने हामीले सोचेका थियौँ। जन्म धेरै हुन्छ होला, तर यसपालि मैले वन विभागबाट है आँकडा लिँदाखेरि 2,000 भन्दा केही ज्यादा मात्रै रेजिस्ट्रेसन भएको छ। तर हाम्रो राज्यमा प्रतिवर्ष 6,000 जति नानीहरू जन्मिन्छ, यो एभरेजमा जन्मिन्छ। र म आह्वान गर्न चाहन्छु, जो पनि यदि प्रकृतिसँग जोड्न चाहनुहुन्छ, पर्यावरणलाई संरक्षण गर्न चाहनुहुन्छ, तपाईँले आफ्नो आफ्नो छोराछोरीलाई, नानीहरूलाई प्रकृतिसँग जोड्ने, पर्यावरणसँग जोड्ने काम गर्नु चाहनुहुन्छ, तपाईँहरू सबैजना आउनुहोस्। तपाईँ बेसक तपाईँहरूको जमिन नहोला, तपाईँको है ल्यान्ड नहोला, तर फरेस्ट डिपार्टमेन्टले उहाँले प्रोभाइड गर्छ अनि फरेस्ट वन विभागसँग मिलेर तपाईँहरूले यो काम गरिदिने यो ठुलो काम हुन्छ भन्ने मलाई लाग्छ। र आज सबैजनाको चिन्ता छ, आज विश्वको नै चिन्ता हो पर्यावरणलाई कसरी बचाउने है। एकातिर पर्यावरणको नष्ट हुँदैछ र आज म के भन्न चाहन्छु भन्दाखेरि आज सिक्किमले गर्व गर्नुपर्छ। अरू धेरैवटा राज्यहरूमा आज डिफरेस्टेसन बढेर गएको छ, डिफरेस्टेसन या जङ्गल घट्दैछ, तर सायदै भारत देशमा, हाम्रो देशमा सिक्किम मात्रै यस्तो राज्य होला जुन राज्यमा फरेस्ट बढ्दैछ। 2.19%ले फरेस्ट बढ्दैछ, वन बढ्दैछ भनेपछि हाम्रो जुन पहलले, हाम्रो मेरो रुख मेरो सन्तति मेरो है शिशु समृद्धि योजना अन्तर्गत यो कार्यक्रमले गर्दाखेरि पनि तपाईँको यो जङ्गल बढ्ने काम भएको भन्ने मलाई लाग्छ। हो, यो प्लान्टेसन है, वर्ल्ड इन्भाइरोमेन्ट डेमा जहिले पनि हामी सालौँ सालदेखि रुख रोप्दै आएको हो है। विभिन्न सबैजना, सबै सङ्घ संस्थाहरू सबैजना नै तपाईँको यसमा आइपर्छ, तर संरक्षण भएको थिएन। प्लान्टेसन नभएको भन्दिनँ म, तर संरक्षण यसको जगेडा भएको थिएन। रोपिन्थ्यो, त्यसो भुलिहाल्थ्यो, रोप्थ्यो, भुलिहाल्थ्यो। अनि है हामीले सबैजनाले, स्कुलले, इन्स्टिट्युसनले, अफिसेसहरूले, विभिन्न विभागले, विभिन्न एनजिओज, विभिन्न है समुदायहरूले तपाईँको प्लान्टेसन नगरेको होइन, बिरुवा नरोपेको होइन। तर खोइ त त्यत्रो बिरुवा पहिल्यैदेखिको साँच्चै गन्ती गर्नु हो भने आज त हर सिक्किमको हर बिल्डिङको तपाईँको छततिर तपाईँको पुरा बिरुवा हुनुपर्ने थियो, त्यो भएन। रोपेको हो तर संरक्षण भएन, यसको रेखदेख भएन, यसलाई हामीले बचाउनु सकेन। तर जब हामीले परिवारसँगै जोड्ने काम गर्‍यौँ, व्यक्तिसँगै जोड्ने काम गरेपछि यसको संरक्षण कसैले पनि काट्दैन। जुन कुराहरू हामीले है भाषणबाट जति बुझ्यौँ, त्योभन्दा बढी हाम्रो कलाकारहरूले तपाईँहरूको छेउमा प्रदर्शन गरे। गए सालमा मेरो रुख मेरो सन्ततिको प्रदर्शन बडा राम्रो प्रकारले उहाँले गर्नुभयो, एकदमै भावनात्मक प्रकारले उहाँले गर्नुभएको थियो। यसपालि तपाईँको शिशु समृद्धि योजना अनि मेरो बाटो मेरो भोटको कति राम्रो प्रकारले तपाईँले बुझ्ने प्रकारले है एउटा नाटकीय ढङ्गमा उहाँले प्रदर्शन गर्नुभयो, उहाँले नाटक है यहाँ मञ्चन गर्नुभयो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि फरेस्ट डिपार्टमेन्टले एउटा अति नै राम्रो कदम चालेको छ। यसमा तपाईँहरू सबैजना आइदिनुहोस् है। हाम्रो धेरैजना हाम्रो युवा भाइ बहिनीहरू जोडेको छ। त्यो के भने My Child from Wild। हामीले अहिलेसम्म चाहिँ खालि जङ्गली जनावरलाई यो चाहिँ जङ्गली नै हो है, यो जङ्गलमै बस्छ भन्ने सोचे, तर यसलाई हामीले कसरी सपोर्ट गर्नुपर्ने, यसले हामीले कसरी है हाम्रो गोदमा लिनुपर्ने भन्ने कुरा है सोचेको थिएन। तर वन विभागको है तपाईँको पहलमा My Child from Wild है, मेरो नानी चाहिँ वाइल्ड जङ्गली जनावरबाट भन्ने जुन पहल छ, उहाँहरूले घरमै ल्याएर तपाईँहरूले सोच्नु भएको होला कतिजनाले कि तपाईँको होइन घरमै लगेर पाल्नुपर्छ होला है, भालुको बच्चा पाल्नुपर्छ होला या मृगको बच्चा पाल्दा हो, रेड पान्डाको बच्चा पाल्नुपर्छ भन्ने होइन। तपाईँले जो हाम्रो जू छ है, हाम्रो वन विभाग अन्तर्गत जुन जुलोजिकल पार्क छ, त्यो पार्कमा जति पनि एनिमल छ त्यसलाई तपाईँले एडप्ट गर्नुहोस्। अनि एडप्ट गर्नुहोस्, अनि बाई चेक, बाई क्यास उहाँहरूको है एक सालको खर्च कति लाग्छ उहाँहरूलाई है, उहाँहरूलाई फिडिङ गर्नको निम्ति, उहाँहरूलाई पालन पोषण गर्नको निम्ति कति लाग्छ, त्यसको लागि चाहिँ तपाईँहरूले सहयोग गर्नुहोस् भन्ने एउटा अवधारणा हो। यसको लागि म वन विभागलाई धेरै धेरै म बधाई दिन चाहन्छु। अनि जो पनि अहिलेसम्म है तपाईँहरू आउनुभयो, सहभागी बन्नुभयो, तपाईँहरू सबैजनालाई म सरकारको तर्फबाट म धेरै धेरै म धन्यवाद पनि दिन चाहन्छु। अनि विशेष गरी विद्यार्थी नानीहरूले है, कतिजनाले हाम्रो है जनावरहरू, कुकुर, बिरालोहरू पाल्नको निम्ति धेरै इच्छुक हुन्छ, उहाँहरूले मन पराउँछ है, हाम्रो जीवजन्तुसँग उहाँहरू एकदमै बेसी एट्याच हुन्छ। त्यस्ता नानीहरूले सकेसम्म तपाईँले जति सक्नुहुन्छ तपाईँले है तपाईँहरूले एडप्ट गर्ने काम गर्नुहोस्। र हामी सबैजना मिलेर गऱ्यो भनेदेखि हाम्रो जुन चाहिँ हाम्रो जू छ एउटा, त्यो जू है भोलि साँच्चै बढेर जान्छ। अनि जू बढेपछि पर्यटन बढ्छ। अनि हिजो अस्ति भर्खरै भाजरामा, हुन त मलाई त्यो कार्यक्रममा वन विभाग अनि एउटा सायद एउटा तपाईँको प्रिमियर सोको रिलिज थियो र ओपाङको त्यो कार्यक्रममा मलाई पनि बोलाएको थियो। त्यसमा पनि एउटा कार्यक्रम My Child from Wild भन्ने एउटा कार्यक्रम थियो, संलग्न थियो। अनि म जान पाएन, अलिकति अस्वास्थ्य भएको कारणले गर्दा म चाहँदा चाहँदै पनि जान सकेन, तर मेरो परिवार, मेरो छोरी पनि गएको थियो। अनि त्यो कार्यक्रम देखेपछि घरमा आएर मलाई छोरीले भन्दै थियो, म पनि एडप्ट गर्छु भनेर।